नमस्कार। आज म प्रगतिवादी कवि पूर्ण विरामको कविता सङ्ग्रह गाेविन्दले ठिक भन्याे कविता सङ्ग्रहबाट त्यो योद्धा को हो शीर्षकको कविता वाचन गर्न गइरहेको छु। घोडामा सैर समर मैदानमा जानु थियो, गयो योद्धा। युद्ध जितेको बहानामा विजयमाला लगाउनु थियो, लगायो योद्धाले। घाइते घोडाको सम्झना अब किन गर्थ्यो योद्धाले? अर्को समर नाई किन योद्धाले सम्झिन्थ्यो घोडालाई? फुल्नु थियो फुल्यो फुल, फुल्नु थियो फुल्यो फुल, राष्ट्रिय फुलदानीमा पस्नु थियो पस्यो फुल। फुलाउने आबहावाको अब सम्झना किन गर्थ्यो फुलले, जब पातहरूले त्यो फुललाई खतरनाक वातावरणमा छोपेर बचाए, अनि किन सम्झिन्थ्यो फुलले ती पातहरूलाई? युद्धमा घोडा घाइते भयो, शहीद भएन। आफ्नै रगतले आफ्नो जगर भिज्दा रोएर समर मैदानबाट घाइते घोडा भागेन। एकपल्ट सुमसुम्याउनु पर्छ घाइते घोडालाई। युद्ध जितेको मनसुवामा योद्धालाई यस कुराको कुनै सरोकार रहेन। उपेक्षित भयो आबहावा। राष्ट्रिय फुलदानीमा पसेपछि फुललाई उपेक्षाको कुनै मतलब भएन। कल्पना नगरिएको आँधी वातावरणमा आयो। नयाँ चस्मा लगायो फुलले, बकैनाका पातहरूका मण्डप बनायो। उडे उडुन आफूलाई बचाउने पातहरू, नयाँ चस्मा लगाए फुलले, नयाँ धारणा बनायो। नयको मातमा घाइते घोडाहरू बिर्सने योद्धा, भद्रगोल भएर बनेको राष्ट्रिय फुलदानीमा बस्ने फुल, नबिर्स सगरमाथा भन्दा माथि अझै सारसहरू बासिरहेका छन्, तिनको विरोधमा युद्ध लड्न बाँकी नै छ। घाइते घोडा अवश्य लड्नेछ त्यो युद्ध, तर पिठ्यौमा अर्को योद्धा हुनेछ, अत्यन्त माया गर्ने योद्धा। त्यो योद्धा को हो?